नमस्कार, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज शनिबारको दिन होइन, हामी पनि यसो रमाइलो गर्दैछौँ। आजको डिफ्रेन्ट किसिमको भ्लग चाहिँ हाम्रो बन्दैछ। के बन्दैछ भने हामी चाहिँ क्यानाडाको म्यानिटोबाको विनिपेगमा छ र हाम्रो सानो घरको सानो बारी छ र त्यो तरकारी बारीमा चाहिँ हामीले के के लगाएका छौँ र सधैँ जस्तो त केही न केही टिपी नै राखेका हुन्छौँ यो समर। आज चाहिँ एक हप्ता पछाडि अलि धेरै कुराहरू हामी टिपटाप गर्दैछौँ। रमाइलो गर्नु होला हेरेर, होइन बुढा? उसले टोपी लगाइसकेको छ, पन्जा लगाइसकेको छ। म पनि अब घाम लाग्ने भएर यो टोपी लाउँदैछु। या।
हामी जुकिनी टिप्दैछौँ।
कति टिप्छौँ है त, कति टिप्छौँ तपाईँहरू गर्दै गर्नुहोस्। भन त नि। हामीले 10वटा चाहिँ अस्ति टिपिसकेका छौँ र साथीहरूलाई बाँडेर आफूले पनि टन्न खाइसकेका छौँ। तर अब यहाँ यति छोड्नु भएन, छिप्पिने भयो। फेरि हामी दोस्रो तेस्रो लट चाहिँ टिप्दैछौँ।
सानो त अझै भएन।
ओ त्यो थुप्रै छ, दुईवटा बढ्ने नै खालको अवस्थामा छ, तिनीहरूलाई झार बढ्न दिने होइन। त्यो छिमेकीलाई दिउँ भनेको, छिमेकी चाहिँ हतारमा निस्किनु हो। अघि चाहिँ अलि नेपाली छिमेकी आइपुग्नु भएको थियो छोराछोरी बोकेर, उहाँलाई पनि हामीले चाख्नको लागि केही दियौँ होइन।
जुकिनी खान पाइयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
यस उहाँहरू पनि खुसी हुनुभयो। जस हरेक वर्ष चाहिँ मलाई फलेर खाना र साथीहरूलाई बाँड्न अनि यसलाई स्टोर पनि गर्छौँ हामी।
राम्रो भइरहेको अवस्था छ।
सुनिलजी लगो 1 2 3 4 5 6 7 8 9 10, 10वटा चाहिँ टिप्यौँ। अझै एउटा ठुलो।
11 भयो सुनिल लाग्छ।
अझै सानो सानो यत्रो यत्रो अलि लामो लामोहरू चाहिँ छ, किनभने त्यो चाहिँ बढ्छ जस्तो पनि छ। हामी चाहिँ यो शीतलमा लाँदैछौँ होइन। अब सिमीको पालो।
ल अब सिमी हार्भेस्ट गर्ने कुरो यहाँ आउँदैछ।
भित्रभित्र कति छ। अर्को साइडको चाहिँ हामीले दुई छाक जस्तो टिप्यौँ होइन। एउटा चाहिँ एक छाक चाहिँ बिनाहरूलाई दियौँ, अर्को छाक चाहिँ हामीले खायौँ। अब चाहिँ यो त्यहाँ पनि अझै रेडी छ, दुई तिन छाक जस्तो लागिरहेको त्यही अर्को बोटको झ्याङमा। अनि अब यहाँ पनि कति आउँछ हेरौँ। त्यो छिप्पिसकेको त अब झिक्नै टिप्नै पर्ने भयो। यो चाहिँ बिउ चाहिँ अमर दाई र सरस्वती भाउजूले दिनुभएको हो है। यसपालि हामीलाई अकबरे खुर्सानीको बिरुवा पनि अमर दाई र सरस्वती भाउजूले दिनुभएको, धनियाँको बिउ अनि यो सिमीको बिउ सबै राम्रो उम्रियो, फल्यो, खुसी छौँ। अनि रायोको बिउ चाहिँ कमला भाउजू र सन्तोषी भाउजूले दिनुभएको हो। कमला भाउजूको एक लट चाहिँ हामीले खाएर सक्यो, अब बिउ निस्किँदैछ। अनि सन्तोषी भाउजूको चाहिँ अलिअलि खाँदै केही सारेका छौँ, अनि अब त्यो पनि अब बढ्दैछ है, टन्न खान पाइन्छ जस्तो लागिरहेको छ। यस्तो जुत्ता छ होइन। गरे के हुँदैन ल हेर्नुहोस्, अल्छी मान्यो भने पनि अल्छी भएरै जान्छ होइन। यसो गरौँ न त, यसलाई धेरै समय पनि चाहिँदैन कि फेरि। लगाइदियो अलिअलि थाक्रो सक्यो भने हालिदियो है। तल तलको चाहिँ किराले खाएछ।
है तल।
लगभग अहिले टिप्नु पर्ने रहेछ, टिपेँ ल। अनि
ल।
यहाँ पनि दुई चारवटा रहेछ, सानो पर्छ तैपनि। अवस्था हो। सानो छ बारी, सानो छ तरकारी बारी, सानै छ जहाना भन्यो, कता कतै अड्किन्छ यसो कोदाली।
हो, सिमीको लागि यो स्पट चाहिँ अझ राम्रो हो, घामले के होइन।
घामको, तर त्यो साइडमा घाम नलाग्ला जस्तो पोतिरहेको लाग्यो।
त्यहाँ पनि घाम त लाग्छ।
यताको भन्दा धेरै निक्ल्यो है।
त्यहाँ?
अँ, यत्रो सानो एरियामा पनि धेरै। तर अस्ति योभन्दा अलिक थोरै चाहिँ टिपिसक्यो यहाँबाट।
यसपालि बनीबाट पनि जोगियो यो सिमी। बनीले सायद
छोड्दै होला।
छोडेकै जस्तो देखियो होइन।
जम्प चाहिँ गर्छ होइन, तर छिरेको चाहिँ मैले यसपालि देखिनँ, यसपालि देखिनँ, अब छिर्दै गयो होला होइन।
सायद झारहरूले पनि बनीलाई कन्फ्युज बनाएर है।
यति झार थियो, एकदिन जाँगा झिकेर झार पनि फालियो, घरकै कम्पोस्ट पनि हालियो है। त्यहाँबाट त यो मात्रै होइन, साग, सिमी, मकै, काँक्रो, फर्सीहरूको मुखारै चेन्ज भयो। र जसको अब रिजल्ट यही हो है। आलु पनि मजाले आएको छ यसपालि। पहिलाको जति चाहिँ रोपेको पनि छैन र पहिलाको जति चाहिँ नखोल्ला, तर पनि एक दुई महिनालाई तिनजनालाई राम्रै पुग्ने साग देखिन्छ। अनि यसरी अर्ग्यानिक आफ्नै घरमा खानु पायो भने डिपार्टमेन्टमा होइन स्टोरहरूमा पैसा पनि नजाने भयो, अनि साथीभाइलाई पनि बाँड्दा सबैजना खुसी हुने पनि भयो। र अर्को कुरा, बढी भएको स्टोर गरेर टमाटो त बल्ल 10 महिनामा सकियो, आलु 2-3 महिना खाइयो लास्ट इयरको, जुकुनी ठ्याक्कै एक वर्ष खाइयो है। अनि त्यसपछि चाहिँ अब धेरै भएकोलाई पनि फाल्न परेन, फर्सी नि एक वर्षै खाइयो ठक्क। यति गर्दा त गाह्रो है। रियल किसानहरूलाई कस्तो होला, साना किसानलाई त्यस्तो हुन्छ।
गुड।
गो फर पातहरू।
जरा र पात।
जरा र पातहरू टिप्न हामी जाँदैछौँ। सबभन्दा पहिला चाहिँ हामी ग्यान्टी मुलामा जाउँ, नोलकोल।
यसलाई त यहीँबाट गर्नु त भन्दैन।
यसको पातहरू सुकाइदिनु होला है। पात चाहिँ
जराबाट त आयो, तर यो त हामी किन गर्नु पऱ्यो होइन? हो यो।
यो त जे पनि खाएको हुन्छ यिनीहरू।
नोलकोल। पातहरू हुनु पऱ्यो बिटको। बिटमा। सागमा पनि चाहिएको छ।
यो त तरकारी सागमा पनि मिठो हुन्छ नि साग।
पहिला पात झिकौँ अनि त्यहाँ।
यहाँ यो ग्यान्टीमोला र यो मतलब बिट र नोलकोल आएको भएर कन्फ्युजै हुने किन खास त बिरुवा ल्याउँदै नचिने थियो हामीले। कृषि नै पढे पनि अलिकति फ्यामिलियर भएन यिनीहरू आफैले लगाउने के के लगाइएन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ घरमा छुट्टै छुट्टै लगाइएछ, जसले गर्दा कहिलेकाहीँ यो पातले मात्रै चिन्ने भयो, तल हेऱ्यो भने त रातो रातो उस्तै त्यो फल त के रुट।
मैले चाहिँ नोलखोल चिन्थेँ। पहिला इलाममा म काम गर्दाखेरि त्यहाँ नोलखोलको बिरुवाहरू पनि नर्सरी बनाएको थिएँ कि समुदायसँग। तर त्यहाँ इन्ट्रेस्टिङ के भयो भने त्यहाँ पनि नोलखोल सबैले पहिलोपटक, धेरैले पहिलोपटक देख्नुभयो, बिरुवा लगेर लगाउनु भयो। अनि जब बिरुवा अलिक ठुलो भयो गाँठो देख्नुभयो कि ओहो ल यो त अब काउलीमा अथवा काउलीभन्दा कुन केसमा चाहिँ गाँठो आएछ, गाँठे आयो, रोग लाग्यो भने कतिले चाहिँ उखालिदिनु भएछ कि। यो चाहिँ नि यो बिरुवाहरूको लागि चाहिँ उचे न्वाङको thank you Uche brother.
Thank you Uche. सलादको लागि जस्तो मिठो त के होला र। पुरै खानु हुँदैन, यहाँ नअट्ला जस्तो अवस्था रहेछ। अब हाट बजारमा जानुपर्ने छ एकछिनमा। दुईचोटि दह्रो पातहरू टिपिएर यसलाई चाहिँ खाने काम पनि भयो र के भन्छ अरे गुन्द्रुक पनि बनायो। कुनै कुनै चाहिँ यस्तो भएछ होइन, यो चाहिँ किराले खाइदिएछ, तर यो चाहिँ गुन्द्रुकको लागि राम्रो हुन्छ बुढा। अब बल्ल बल्ल गुन्द्रुक बनाउन आएको छ, बनाउनु जानिस् न छोड्नु। गर्दिनँ गर्दिनँ यो पालि झन् थोरै गर्नु पऱ्यो खेतीपाती। ह्या थाक्यो भनेको झन् झन् के के हो नि खाली देख्न मन लाग्ने है। अब एक त सानो छोरी छोराछोरी, अर्को फेरि कृषिको विद्यार्थी, खाली चित्त देख्न नहुने फेरि यहाँ समर घाममा बस्दा रमाइलो पनि हो नि, पानी चाहिँ हाल्नु पऱ्यो सुक्खामा, बस त्यति भइसक्यो फेरि जति त सुरुमा त हाम्रो ठाउँै थिएन यहाँ है, अलिअलि अलिअलि गरेर हामीले यति धेरै ठाउँ बनायो।
एक अङ्गला भयो।
हेलो,
यहाँ।
हामी त यस्तै त हो नि ब्रो। अब पालो छ पालुङ्गो स्पिनेच। टिप्न चाहिँ किन त्यो केलको जस्तो इजी छैन यो होइन, च्यातिनु खोज्छ अलिकति च्याच्यो। म चाहिँ जहिले काट्छु त्यो हो। मैले अस्ति एक हप्ता अगाडि 4-5वटा थरीको साग टिपेर धोएर पिस पिस काटेर फ्रिजमा राखेर एक हप्तासम्म डिफ्रेन्ट डिफ्रेन्ट डेमा डिफ्रेन्ट डिफ्रेन्ट साग पकाएर धुन नपर्ने केही नगर्ने, त्यति भएपछि त अल्छी नलागेपछि त खाइयो नि। जहिले राखेको साग किन्यो खायो। स्पिनाचहरू त हामी अरू अरू चिजमा मात्र हाल्न किन्छौँ नि त। अब अहिले त घरभरि भएपछि त चाहियो। यस्तो मजा आयो त्यो यसलाई। अब यो मजाले फ्रिजमा राख्ने के माथि। अब टिप्ने भनेको फर्सीको मुन्टा। र हेर्नु साथीहरू, हाम्रोमा चाहिँ फर्सीको मुन्टा प्रशस्त छ। र आज चाहिँ अब एक हप्तामा, अस्ति सोमबार टिप्यो, त्यसपछि एक हप्तामा बल्ल टिप्दैछौँ होइन। कति टिप्छौँ तपाईँहरूलाई देखाउँछु म। प्रशस्तै टिपिन्छ होला जस्तो लागिरहेको छ मलाई।
नेपालमा हुँदा चाहिँ किनेर खान पर्ने, यहाँ चाहिँ फर्सीको मुन्टा आफ्नै बारीमा, त्यो जस्तो राम्रो के हो र। अहिलेसम्म चाहिँ हामीले तिनजनालाई दियौँ, तिन परिवारलाई। फर्सीको पनि आफ्नै कहानी छ कि होइन। यङ्सबाट फर्सी खाना लिएर आएको पाकेको फर्सी, त्यहाँ चाहिँ बिउै सहित हुन्छ। त्यसपछि सोचेँ फर्सी त मलाई मनपर्ने लगाउनु पर्यो भनेर लगाएको, आयो। अनि अलिकति मल खाएर नै आयो, त्यहाँ फाल्दै रहेछ हामीले। त्यस पछाडिबाट हरेकचोटि एउटा फलेको फर्सीलाई, फर्स्ट फर्सीलाई राख्दै त्यही अर्को सिजनमा निकाल्दै ल फर्सी पनि आएछ। त्यसपछि लगाएको अहिलेसम्म त्यस्तै नै चलिरहेछ। अरू फर्सी खाने, फर्सीको मुन्टा खाने, तर मेन फर्सीलाई चाहिँ नखाएर अर्को सिजनमा काटेर मात्रै फर्सी लगाउने अनि खाने। लास्ट इयर चाहिँ अगाडि लगाएको, पुरा डियरले खाइदियो। सकेसम्म प्लान्ट अर्काको बारीमा नजाओस् भन्ने हो। फर्सी नै फल्छ होला, फुल टन्नै छ। एउटा झाङ्गो चाहिँ यति निस्क्यो, अर्को झाङ्गो बाँकी छ।
त्यहाँ नजिक आएको छ कुकुर, तर्छ होला फेरि। त्यहाँ नजिकै आएको छ, तर्छ होला, भुकेर तिमी तर्छ होला नि।
यहाँ चाहिँ लौका पनि छ होइन, तर हामीले लौकालाई पनि को पनि यति धेरै मुन्टा आएको छ, त्यसको चाहिँ अलिक पातलो हुन्छ, हामीले चाहिँ खाएको छैन, त्यही भएर म चाहिँ टिपिनँ, सिर्फ फर्सीको मात्रै टिप्दैछु। यहाँ मिक्सअप भएको छ, दुईवटा झाङ एकै ठाउँमा मिक्सअप, उता चाहिँ लौका र काँक्रो, यता चाहिँ लौका र फर्सी। त्यहाँबाट मैले मोटो मोटो फर्सीको फर्सीको मात्रै टिपिरहेको छु।
कुनै दिन लौका पनि ट्राई गर्न सकिन्छ।
लौका पनि साह्रै धेरै आएको छ मुन्टा है, कुनै दिन त्यो पनि छुट्टै तरिकाले पकाएर ट्राई गर्नु चाहिँ पर्छ। यो चाहिँ लौका हो होइन, हामी चाहिँ लौकालाई अहिले चाहिँ नछुनु। यहाँको चाहिँ सानो सानो टिपिदिएको कारण चाहिँ जताततै यता अगाडि जान्छ भनेर। यो एउटालाई चाहिँ जान दिनु पऱ्यो, किनभने फर्सी फल्लाउनु पऱ्यो नि त होइन। अनि अरू मुन्टा देखेको छ है। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ यता खोलेर देखाउन सक्छु मैले। यता फर्सीले बाटो पाइरहेको छैन होइन, यता आएछ। यो ठुलो चाहिँ मेन हो क्या, त्यही भएर त्यसलाई चाहिँ मैले काटेको छैन। हामीलाई फेरि फर्सीको बिउ पनि चाहिन्छ नि त फर्सी, तर मैले त्यसलाई चाहिँ राखिदिएँ र अरूलाई चाहिँ काटिदिएँ।
ल हेर त, टोपीले छाया चाहिँ आयो तर पनि।
ल
ल
फाइनल्ली हामीले चाहिँ आज टिप्नुपर्ने तरकारीहरू चाहिँ टिपिसकेका छौँ होइन। यो चाहिँ अब जुकुनी भयो, यो ग्यान्टी मुला, यो बिट, सेमी, केल, बिट र यो नोलकोलको पातहरू, अनि त्यसपछि फर्सीको मुन्टा र यो चाहिँ पालुङ्गोको साग आज टिप्यो भने हामीले खुर्सानी टिप्दैनौँ आज, अलिक हरियो रहेछ। टोमेटो हिजो तिनवटा टिपेर बाँकी हरियै छ। लौका चिचिला मात्र लागेको छ, अलि यत्रो यत्रो भएको छ। अनि काँक्रो चाहिँ त्यो पनि टिप्ने बेला अलि भएको छैन। र अर्को हामीले नटिपेको भनेको अब आलु हो। आलु चाहिँ अबको 15-16 दिन पछाडि भक्का भक्क हामीले टिप्छौँ र तपाईँहरूलाई देखाउँछौँ।
फाइनल्ली यस्तो भयो नि त।
फाइनली यस्तो भयो। अब हामीले चाहिँ यसलाई साथीहरूलाई एक दुईजनालाई दिएर काटेर राख्नुपर्छ होइन, त्यो पनि बाँड्नुपर्छ। अनि केही चाहिँ काटेर राख्नुपर्छ, छिमेकीलाई पनि दिनुपर्छ। अनि यो चाहिँ सलादको लागि हामी खान्छौँ, बिट र नोलको। सिमी पनि केही खान्छौँ, केही साथीभाइलाई बाँड्छौँ। केल हाफ बाँड्छौँ, अनि त्यसपछि 1/3 काट्छौँ, 1/3 चाहिँ हामी फेरि गुन्द्रुकको लागि राख्छौँ। बिट, नोलकोलको साग, इम्पोर्टेन्ट फर्सीको मुन्टा होइन, टन्न आएको छ, 3-4 छाक हुन्छ, 3-4 जना बाँडेर खान्छौँ।
खाने धेरै भएको बाँड्ने,
अनि अझै धेरै भएको
अझ धेरै भएको गुन्द्रुक बनाउने, स्टोर गर्ने।
अथवा स्टोर गरेर काटेर स्टोर गरेर राख्ने। यहाँ चाहिँ टन्नै साग छ तल, यो चाहिँ नयाँ सागहरूले अहिले एकदमै छेकेको अवस्था हो। र यसरी बाँधिदियो भने चाहिँ तलको सानो सानो सागहरूले खान पाउँछ। मजाले घाम लगाएर मजाले अब ठुलो हुन्छ कि यो जस्तै। त्यसपछि यहाँ स्ट्रबेरी छ, स्ट्रबेरी एकदम फलेको अवस्थामा छ, हामी आज खान्छौँ। तिनजनालाई तिनवटा चाहिँ पुग्ने हो। हामी यो तरकारी चाहिँ रमीलाई दिन जाँदैछौँ। Let's go! Thank you.
Hello hello hello.
Thank you दिदी दाजु, अर्ग्यानिक तरकारी आफ्नै बारीको।
मिना दिदीकोमा पुऱ्याउन आएको, घरमा कोही हुनुहुन्न। हेलो, सिसी क्यामेरा कता छ होइन? हाई, यो चाहिँ पछाडि राखेर जान्छौँ। घाममा होला जस्तो भयो चाहिँ यहाँ छोडेर गएँ म। हस् त साथीहरू, आजको हाम्रो शनिबारको तरकारी बारीमा जति पनि हामीले समय बितायौँ र तरकारीहरू हार्भेस्ट गऱ्यौँ, त्यो सबै हामीले देखायौँ। तपाईँहरूले पनि हेरिदिनु भयो र इन्जोय गरिदिनु भयो भन्ने लागेको छ।
यति भन्दै हामीले यो ब्लग चाहिँ यहीँ सकाउँछौँ है। हाम्रो ब्लग हेरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, thank you.